दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अब आज हामीले भुन्टी सिरियलमा गत एपिसोडमा के के भएर अब के हुन्छ भन्ने विषयमा हामीले छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। दर्शकवृन्द, आखिर ती भुन्टी र भूपेन्द्रको सम्बन्ध अब बिग्रिने नै भएको छ, उनीहरू अलग हुने नै भएका छन्। तर भुन्टीको मन भने दर्शकवृन्द अहिलेसम्म फेरिन सकेको छैन। उनी भन्छन्, म कुनै पनि हालतमा उनलाई रुवाउन चाहन्न, उनीसँग सम्पत्ति लिन चाहन्न, तर के गर्नु, मेरै लागि सबै लड्नु भएको छ भनेर उनले सोचिरहेको अवस्था छ। अहिले पनि उनलाई पल पलमा सम्झिरहेकी छिन्, पल पलमा रोइरहेकी छिन्, तडपिरहेकी छिन् त्यही भूपेन्द्रलाई सम्झेर। तर भूपेन्द्र भने केटी फेर्दै हिँडेका कुराहरूले गर्दा आज उनी भने त्यो दिक्क लागेको र उनी त्यो सम्झिन नचाहेको बताएकी छन्। भुन्टीको लागि लड्दै आएकी सुकुमाया भने दर्शकवृन्द उनको घरमा गएर त्यहाँ ती श्रेयासँग हात हलालको अवस्था भएको छ। म कुनै पनि हालतमा अब म सम्पत्ति नल्याइकन, मेरो छिनोफानो नभइकन, अदालत नगइकन म जान्न भनेर अड्डा जमाउन गएकी सुकुमाया भने आखिर ती दुईजनासँग झगडा पर्छ दर्शकवृन्द। जबकि उनले त्यति भन्दै कोठामा गएकी थिइन्, म कुनै पनि हालतमा जान्न, छिटोभन्दा छिटो मेरो समस्या समाधान गर्दै मलाई अलग बनाइदे, म जान्छु भनिराख्दाखेरि त्यहाँ भूपेन्द्रले भने मानिरहेको अवस्था छैन दर्शकवृन्द। उता भुवनले भने कुनै पनि हालतमा तैँले यो सम्पत्ति दिनैपर्छ, छिटो दे, छिटो गर भन्दा पनि उनले मानिरहेको अवस्था छैन। उता ती चेरी भने हेरेको हेरै भएकी छन्, ती सुकुमायाको जुन रूपमा आएकी छन् र जसरी चाहिँ उनले झम्टिरहेकी छन् दर्शकवृन्द, उनी भने अत्यन्त एक हिसाबले चाहिँ दुखी भइरहेको अवस्था छ। अत्यन्तै चाहिँ अब किन गरेछु, के को लागि गरेछु भने जस्तो अवस्था भएको छ उनलाई भने दर्शकवृन्द। साँच्चै नै उनी भने अब के गर्लिन् त दर्शकवृन्द, अब उनी चाहिँ कसो गर्लिन् त, बाहिरै बाहिर बसेर यसको मुद्दा कमजोर बनाउँछु भनेर लागेकी छन्, तर के त्यो सम्भव होला त? उनले खटाएको केटाले पनि भुन्टीसँग कुरा गर्न सकेन। चारैतिरतर्फ चाहिँ सिसी क्यामेरा लगाएर बसेको घरमा उनी बसिछे भन्दै गर्दा ती जेरी र भूपेन्द्रको कुराकानी हुँदा त्यसले काम गर्न नसकेर हो, भुन्टीको त्यस्ता आयाफन्ती कोही पनि थिएन भन्ने जस्ता कुराहरू गरेर चाहिँ त्यहाँ ती अझै पनि पत्ता लगाउन सकेको अवस्था छैन दर्शकवृन्द। अब साँच्चै नै भुन्टीले कस्तो कदम चालिन् त दर्शकवृन्द? उता टोकले र पूर्णिमाको सम्बन्ध बिग्रिरहेको अवस्था छ भने अब उनीहरू के गर्लान् त? उनीहरू कहिलेसम्म यस्तै गर्लान् त? छुट्टिने र फेरि जोडिने गर्लान् त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला दर्शक। उता भुन्टीको जीवनमा केही सुख त आउने पक्का भएको छ, तर पनि दर्शकवृन्द उनलाई एउटा माया, एउटा प्रेम र एउटा आफूले माया गरेको व्यक्ति गुमाउनुको पीडा भने सधैँभरि तडपिरहनेछ उनको मनमा। त्यो भन्दै गर्दा दर्शकवृन्द उनकी आमाले भनेकी थिइन्, म त छोड्न सक्दैन आमा, मलाई त उनको याद आइरहन्छ दिनरात भन्दै गर्दा त्यहाँ ती भुन्टीलाई भने उनकी आमाले सम्झाएकी थिइन् कि तिमी चिन्ता नगर नानी, म पनि यस्तै भएर आएको थिएँ भुन्टी, हेर सबै कुरा बिर्सिन्छ, सबै कुरा ठिक हुँदै जान्छ भनेर भनिरहेकी थिइन् दर्शकवृन्द ती उनकी आमाले। तर पनि कोसिस गर्छु म भनिरहेकी छिन् भुन्टीले भने। ती भूपेन्द्रको घरमा भने निकै रुवाबासी चलाइरहेको छ। अब उता आमा तथा भीमहरू जेलमा छन् भने उता उनकी बहिनी भूमिकाको भने बेहाल अवस्था भएको छ। उनको घरमा हेला गरिरहेका छन्, उनलाई भाँडा माझ्दा समेत दुःख दिइरहेको अवस्था छ, उनलाई खान र लाउन पनि नदिएको अवस्था छ। तर अब त्यही अवस्था फेरि घरमा दोहोरियो भने भोलिका दिनमा के होला त दर्शकवृन्द? भुन्टीको कारणले सबै आज भुन्टीको पापले गर्दा सबैले दुःख पाइरहेको अवस्था हामी देख्न सक्नेछौँ। साथ भुन्टीले जसरी न्याय पाउनुपर्छ भनेर सबैजनाले भनेका छन्, एउटा भुन्टी पात्र यस्तो पात्र हो दर्शकवृन्द जसले सधैँभरि दुःख पाइरहेको हुन्छ, अन्याय सहिरहेको हुन्छ, तर पनि सबैलाई माया सत्कार गरिरहेको हुन्छ। भुन्टी पात्र यस्तो हो दर्शकवृन्द। उता भूपेन्द्र भने केटी घुमाउँदै फेर्दै हिँडिराख्ने र भुन्टीलाई दुःख दिइराख्ने, जति माया गरे पनि देख्नै नसक्ने खालका हुन् दर्शकवृन्द। अब के भूपेन्द्रको सधैँभरि रुवाबासी चल्ला या उनले पनि शान्ति पाउलान् त दर्शकवृन्द? भुन्टीलाई जसरी साथ दिनको लागि सुकुमाया आएकी छन् दर्शकवृन्द, उता टोकले र उनकी म्याडम आएका छन्। साँच्चै नै ती भुन्टीले भने न्याय पाउलिन् त दर्शकवृन्द? हामीले त्यो थाहा पाउनलाई हामीले आउने एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। आज आउँदै गरेको एपिसोडलाई हामीले कुर्नुपर्ने हुन्छ। भुन्टी र भूपेन्द्रको सम्बन्ध के हुन्छ, अब अदालत गएर चाहिँ कसरी चाहिँ अगाडि बढ्छन्, अदालत जान्छन् या जाँदैनन्। जसरी अदालत जाने भनेर लास्टमा नमानिसकेपछि भूपेन्द्रलाई ती सुकुमायाले झापड लगाई, कतै त्यो सुकुमाया हो भन्ने पत्ता त चल्दैन दर्शकवृन्द त्यहाँनिर, त्यो पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। उनलाई सुकुमाया हो भनेर पत्ता लाग्यो भने त दर्शकवृन्द भुन्टी अब न्याय पाउँदैनन्। भुन्टी भने अब फेरि उल्टो केसमा लड्नुपर्ने अवस्था आउनेछ, तर सुकुमायाले भने त्यो देखिनु हुँदैन दर्शक। उनकी जेठानी सिरिया र ती भूपेन्द्रलाई त्यो देख्दा अत्यन्तै खुसी लागेको अवस्था छ। अब भुन्टी सिरियल कता जाला, तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। अब आउँदै गरेको एपिसोड सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ भन्दै बिदा भएँ।